नमस्ते सबैजनालाई, आज मेरो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म बिरयानी बनाएर तपाईहरुलाई देखाउने छु। बिरयानी चाहिँ मेरो छोरीले खान्छु भनेर चाहिँ बनाएको, खै कस्तो हुन्छ है, हेर्दै जाउँ। बिरयानी चाहिँ चिकनको बनाउँदैछ। अब चिकन कटिङ गर्नु पर्यो है। अब चिकन काटिसकेँ, अब यसलाई हल्का फ्राई गर्नुपर्छ। फ्राई गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, तर अब फ्राई गरेको चाहिँ अलिकति राम्रो हुन्छ। चिकन फ्राई हुँदैछ। बाँकी सामान चाहिँ रेडी भइसक्यो है। दही, प्याज, अदरक लसुनको पेस्ट है, धनियाँ पुदिना। चिकन फ्राई भइसक्यो। अब प्याज फ्राई गर्दैछु। चामल पनि, बिरयानीको चामल पनि बोइल हुन थाल्यो। यो चाहिँ 50% पकाउनु पर्छ होला, ज्यादा पकाउनु हुँदैन। भरे बाँकी चाहिँ दम गर्दाखेरि आफै पाकिहाल्छ। चामल रेडी भयो, चिकन ग्रेभी पनि भयो। यो चाहिँ अब दमको लागि एकदम आँटाले हावा नजाने गरी लगाउनुपर्छ। अब बिरयानी अनबक्सिङ गरौँ है, कस्तो भएछ हेरौँ है। ल हेर्नुहोस् है, कस्तो भएछ। कस्तो भएछ? खाऊ त छ होला है। दामी। आम्मा, ल ल।